प्रदेश र प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फ एमालेको अग्रता कायमै, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा। न्यूनतम 3 लाख मत नपाउने दलले समानुपातिक सीट पाउने सम्भावना कम। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश जारी नहुँदा संघीय संसद गठनमा सकस, बहुमतीय कि एकल संक्रमणीय भन्ने विवाद कायमै। जनमतको उपयोग गर्दै देशलाई समृद्ध बनाउने एमाले अध्यक्ष ओलीको उद्घोष, जनताले दिएको बहुमतको मौका नचुकाउने अठोट। आणविक निशस्त्रीकरणबारे उत्तर कोरियासँग वार्ता गर्न चाहेको अमेरिकी भनाई, वार्ताका लागि पूर्ववत अडान नराख्ने। र प्रिमियर लिग फुटबलमा चेल्सी, बर्नली र क्रिस्टल प्यालेस विजयी, आज राति थप 7 खेल हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
पहिलो र दोस्रो चरणमा भएको प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा अन्तर्गत 165 सीट मध्ये हालसम्म 164 निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। प्रतिनिधि सभा अन्तर्गत अब प्रदेश नम्बर 1 अन्तर्गतको सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 को मात्रै अन्तिम नतिजा आउन बाँकी छ। घोषित परिणाम अनुसार वाम गठबन्धनले 2/3 मत प्राप्त गरेका छन्। गठबन्धनले हालसम्म 116 सीटमा आफ्नो झण्डा गाडेका छन्। समग्रमा एमाले 80, माओवादी केन्द्र 36, कंग्रेस 22 र अन्य दल तथा स्वतन्त्र उम्मेद्वार 26 सीटमा विजयी भएका छन्। प्रदेशसभा अन्तर्गतका 330 सीटमध्ये 328 स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। प्रदेशसभामा पनि वाम गठबन्धनले 2/3 पुर्याएका छन्। घोषित परिणाम अनुसार वाम गठबन्धनले 239 स्थानमा जित हात पारेका छन्। प्रदेशसभामा पनि एमाले फराकिलो अग्रता हात पारेको छ। उसले हालसम्म 166 प्रदेशसभामा विजय हासिल गरेको छ। माओवादी केन्द्र 73 र नेपाली कंग्रेस 44 स्थानमा विजयी भएका छन्। अन्य दल तथा स्वतन्त्र उम्मेद्वारले प्रदेशसभाका 45 स्थान कब्जा गरेका छन्। यसैबीच प्रतिनिधि सभा अन्तर्गत गणना बाँकी रहेको एकमात्रै सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 मा वाम गठबन्धनतर्फकी भगवती चौधरी र लोकतान्त्रिक गठबन्धनबाट कंग्रेसका तर्फबाट विजय गच्छेदारबीच कडा प्रतिस्पर्धा चलिरहेको छ। आज बिहान 6 बजेसम्ममा गच्छेदारले 36,080 मत प्राप्त गर्नुभएको छ भने चौधरीले 35,561 मत प्राप्त गर्नुभएको छ। गच्छेदार 519 मतले अगाडि हुनुहुन्छ। गच्छेदार र चौधरी बीच यो तेस्रो पटकको प्रतिस्पर्धा हो। यसअघिका दुवैवटा निर्वाचनमा गच्छेदारले चौधरीलाई पराजित गर्नुभएको थियो। अब त्यहाँ 6,650 मत गन्न बाँकी छ।
प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन अन्तर्गत समानुपातिकतर्फ पनि नेकपा एमाले अग्रता कायमै राखेको छ। 50 लाख हाराहारीमा मतगणना भइसक्दा एमाले पहिलो, नेपाली कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा कायमै छन्। हालसम्म एमाले 17,64,916, कंग्रेसले 16,77,367 मत पाएको छ। यस्तै माओवादी केन्द्रले 6,95,963 मत पाएको छ। केन्द्रको समानुपातिक मतमा समाजवादी जनता पार्टी र जनजागरण पार्टीको पनि जोडिएको छ। उनीहरूले माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडेका थिए। यस्तै संघीय समाजवादी फोरमले 2,02,676, राष्ट्रिय जनता पार्टी नेपालले 1,47,952, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 1,15,684 मत पाएका छन्। विवेकशील साझाको 1,11,457, नयाँ शक्तिको 52,951, राप्रपा प्रजातान्त्रिकको 38,974, राष्ट्रिय जनमोर्चाको 33,622 र अन्य दलको 1,65,237 मत रहेको छ। प्रदेशसभातर्फ पनि एमाले सुरुवाती अग्रतालाई यथावत राखेको छ। प्रदेश नम्बर 1, 3, 4, 5 र 6 मा एमाले तथा 2 र 7 मा कंग्रेसको अग्रता रहेको छ।
समानुपातिक निर्वाचन प्रणालीबाट विगतका दुईवटा संविधान सभामा 22,000 वा 25,000 मत ल्याएका दलले प्रतिनिधित्व पाए जस्तै यस पटक त्यस्ता दलले अवसर पाउने छैनन्। अब बन्ने प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीतर्फ कुल सदर मतको न्यूनतम 3% मत ल्याउने राजनीतिक दलले मात्रै समानुपातिक सीटबाट प्रतिनिधित्व गर्न पाउनेछन्। विगतमा थोरै मत ल्याएर पनि समानुपातिकबाट एक सीट पाएर संविधान सभामा प्रतिनिधित्व गर्ने दल आधा दर्जन भन्दा बढी थिए। तर यसपटक समानुपातिकमा सीट पाउने दलले न्यूनतम 3 लाख वरिपरि मत पाउनुपर्ने हुन्छ। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा देशैभर 1,05,87,521 जनाले मतदान गरेका छन्। सो तथ्याङ्क मतदान केन्द्रहरूबाट आएको प्रारम्भिक विवरणबाट तयार पारिएकाले त्यसमा केही थप घट हुन सक्छ। आयोगले 4 देखि 5% मत बदर हुने अनुमान पनि गरेको छ।
निर्वाचन कानूनले समानुपातिकतर्फ प्रतिनिधि सभाका लागि 3 र प्रदेश सभाका लागि 1.5% मतको थ्रेसहोल्ड तोकेको छ। समानुपातिकतर्फका निर्वाचन अधिकृत समेत रहेका निर्वाचन आयोगका सचिव बेगेन्द्र राज शर्मा पौड्यालले प्रतिनिधि सभाको हकमा 3 र प्रदेश सभाको हकमा 1.5% भन्दा कम मत ल्याउने दलले सम्बन्धित सभामा समानुपातिक प्रणालीबाट प्रतिनिधित्व नपाउने बताउनुभयो।
एमाले अध्यक्ष केपी ओलीले प्राप्त जनमतको पूर्ण उपयोग गर्दै देशलाई समृद्ध बनाउने दावी गर्नुभएको छ। उहाँले आफ्नो जीवनको 50 वर्ष लामो राजनीतिक संघर्षपछि पहिलो पटक कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिएकाले यो मौका नचुकाउने अठोट व्यक्त गर्नुभयो। झापा 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै गृह जिल्ला पुगेका ओली 2 दिनसम्म गाउँ घुमेर मतदातालाई धन्यवाद दिनुभएको छ। सोमबार बिहान 11:30 बजे भद्रपुर विमानस्थल ओर्लिएका ओली राति 10 बजेसम्म विजय र्याली र कोटसभामा व्यस्त रहनुभयो। हिजो पनि बिहान 9:30 बजे निवासबाट निस्किएका उहाँ दिनभर मतदातालाई धन्यवाद दिएर बेलुका राजधानी फर्कनुभयो। चुनावी अभियानमा विपक्षी विरुद्ध कडा रूपमा प्रस्तुत भएका ओली 2 दिनमा आफ्नो निर्वाचन क्षेत्रसहित जिल्लाका करिब एक दर्जन कार्यक्रममा विनम्रता साथ प्रस्तुत हुनुभएको थियो। वाम गठबन्धन संयोजन समितिका संयोजक समेत रहेका ओलीको भाषणमा बहुमतको कुनै दम्ब झल्किएन। बरु उहाँले पराजित भए पनि देश बनाउने अभियानमा सहयोग गर्न कंग्रेसलाई पटक पटक आग्रह गरिरहनुभयो। हिजो आफ्नो निर्वाचन क्षेत्रभित्रको गौरीगञ्ज बजारमा आयोजित धन्यवाद सभामा ओलीले विगत बिर्सिएर देश बनाउने अभियानमा अघि बढ्न सबैलाई आग्रह गर्नुभयो। उहाँले जातीयता, धार्मिक, पहाडी, मधेसी जस्ता कुरा झिकेर देशलाई समृद्ध बनाउने अभियानमा बाधा नपुर्याउन पनि अनुरोध गर्नुभयो। उहाँले भन्नुभयो, अब पनि जातीयताको कुरा गरेर, क्षेत्रीयताको कुरा गरेर, पहाडी मधेसीको कुरा गरेर देश विकासमा बाधा नपुर्याउँ। हामी कसैसँग समृद्धिको अभियानलाई टुङ्गोमा पुर्याउनुको विकल्प छैन। विकासमा असहयोग गरे बढारिने चेतावनी पनि ओलीले दिनुभयो। हिजो गौरादहमा आयोजित सभामा ओलीले लोकतान्त्रिक सुदृढीकरण, विकास र समृद्धिले समग्र मुलुकलाई उचाइमा लैजाने बताउनुभयो। उहाँले पक्ष प्रतिपक्षको नाममा कसैलाई भेदभाव नगरी सबैलाई सम्मान गरेर अघि बढ्ने प्रण पनि गर्नुभयो। मुलुक नयाँ चरणमा प्रवेश गर्न लागेको भन्दै उहाँले अब पुरानो शैलीको राजनीति नबिक्ने उल्लेख गर्नुभयो।
प्रत्यक्षतर्फ नराम्रो पराजय बेहोरे पनि कंग्रेस नेतृत्वलाई समानुपातिकतर्फ राम्रै मत आउने आश थियो। तर एमाले र माओवादी केन्द्रबीच भएको गठबन्धनका कारण मात्रै पार्टी कमजोर भएको हो भन्ने नेतृत्वको तर्कलाई समानुपातिकतर्फ कंग्रेसले ल्याउँदै गरेको मतले पनि साबित गर्न नसक्ने देखिसकिएको छ। समानुपातिकतर्फ समेत एमाले नै अग्रस्थानमा आएपछि प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति शेरबहादुर देउवाले चुनावी परिणामलाई लिएर पार्टी भित्रैबाट परिरहेका दबाव कसरी झेल्लान्? कंग्रेसका नयाँ पुस्ताका नेताहरूले विशेष महाधिवेशन बोलाएरै पार्टीले कार्यकर्तामा पुनः जागरणको सन्देश दिन आवश्यक रहेको बताउन थालेका छन्। तर देउबा निकट नेताहरू महाधिवेशन आह्वान गर्ने पक्षमा देखिँदैनन्। हालको पराजयलाई सामान्य चुनावी जितहारका रूपमा लिनुपर्ने उनीहरू बताउँछन्। विशेष महाधिवेशन माग गर्दै आएका केन्द्रीय नेता गगन थापा भने पहिलो पुस्ताबाट पार्टीको पुनर्जागरण सम्भावना नरहेको ठान्नुहुन्छ। यसको अर्थ युवा पुस्तालाई नेतृत्व दिएकै कारण पार्टीमा पुनर्जागरण भइहाल्छ भन्ने पक्षमा उहाँ हुनुहुन्न। नेतृत्व दिने कि नदिने भन्ने मुख्य प्रश्न होइन। अबको 5 वर्षसम्म पार्टीलाई एक नम्बरमा पुर्याउन युवा पुस्तालाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने मुख्य कुरा हो। थापाले भन्नुभयो, तल्लो तहसम्म पार्टीलाई पुनर्जागरण गर्न सक्ने क्षमता हामीसँग छ, पदको लोभ छैन, तर काम गर्ने वातावरण नेतृत्वले दियोस्। एक नम्बरको पार्टी बनाएर हाम्रो पुस्ताले देखाउन सक्छ। अर्का नेता धनराज गुरुङले हालको अवस्था आउनुका पछाडि वाम गठबन्धन मात्रै कारण नभएको बताउँदै पार्टी र सरकार सञ्चालनमा समयको वेग बुझ्न नसक्दाको परिणति देखा परेको बताउनुभयो। कंग्रेस सभापति देउबा निकट केन्द्रीय सदस्य प्रकाश शरण महतले भने तत्कालै महाधिवेशन वा महासमिति बैठक नबोलाइने धारणा राख्नु भएको छ। समानुपातिकको गणना सकिए लगतै केन्द्रीय कार्य समिति बैठक बोलाएर कमी कमजोरीबारे छलफल गरिने उहाँले बताउनुभयो।
कंग्रेसले तनहुँ 2 को प्रदेशसभा क अन्तर्गतका 5 मतदान केन्द्रमा पुनः मतदान गर्न माग गरेको छ। सो प्रदेशसभामा कंग्रेस उम्मेद्वार प्रदीप पौडेल माओवादीकी आशा खनालसँग 5 मतले पराजित हुनुभएको थियो। मतगणना गर्दा 5वटा बाकसमा जम्मा खसेको मत 2328 भनी मुचुल्का गरिएकामा मतगणना पश्चात सदर र बदर मत संख्या जोड्दा 2370 देखिएको कंग्रेसको दावी छ। कंग्रेसले हिजो जारी गरेको विज्ञप्तिमा भनिएको छ, मतगणनामा संलग्न कर्मचारीको प्रत्यक्ष संलग्नता र निर्वाचन अधिकृतको संरक्षणमा गरिएको सो धाँधलीयुक्त मतगणनाको परिणाम कंग्रेस अस्वीकार गर्छ। 42 मत बढी देखाएर गरिएको असंवैधानिक मतगणना र घोषित परिणाम बदर गर्न कंग्रेसको माग छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय सभा सदस्य निर्वाचन सम्बन्धी अध्यादेश जारी नहुँदा नयाँ संविधान अनुसार संघीय संसद गठनमा अप्ठ्यारो हुने भएको छ। सो अध्यादेश जारी नभएसम्म राष्ट्रिय सभा गठन, राष्ट्रपति उपराष्ट्रपति चुनाव लगायत काम रोकिनेछन्। राष्ट्रिय सभाको चुनाव बहुमतीय वा एकल संक्रमणीय मत प्रणाली अनुसार गर्ने भन्नेमा विवाद छ। अध्यादेश 2 महिनादेखि राष्ट्रपति कार्यालयमा अड्किएको छ। अघिल्लो व्यवस्थापिका संसदमा राजनैतिक सहमति नजुटेपछि सरकारले अध्यादेश ल्याएर स्वीकृतिका लागि राष्ट्रपति समक्ष पेश गरेको थियो। त्यतिबेला संसदमा एमाले र माओवादी केन्द्रले बहुमतीय आधारमा चुनाव हुनुपर्ने अडान राखेका थिए। कंग्रेसले त्यसलाई अस्वीकार गरी मन्त्री परिषदबाट एकल संक्रमणीय मतका आधारमा चुनाव गराउने व्यवस्था सहितको अध्यादेश पारित गरेको थियो। राजनीतिक सहमति बिना सो अध्यादेश जारी गर्न नहुने अडानमा एमाले र माओवादी केन्द्र छन्। राष्ट्रपति कार्यालयले अध्यादेशबारे अध्ययन र परामर्श भइरहेको बताएको छ। राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले कान्तिपुरसँग भन्नुभयो, राष्ट्रपतिबाट अध्यादेशको अध्ययन र परामर्श भइरहेको छ, उपयुक्त समयमा जारी हुनेछ। उहाँले निर्वाचन प्रक्रियालाई असर नपुग्ने गरी अध्यादेश जारी हुने पनि बताउनुभयो। एकल संक्रमणीय मत प्रणाली राख्ने कि बहुमतीय भन्ने विषयमा दलहरूबीच सहमति नजुटेपछि सो विधेयक व्यवस्थापिका संसद बैठकको कार्यसूचीमा पटक पटक राख्दै हटाउँदै गरिएको थियो। गत असोज 28 गते संसदको अवधि सकिएपछि सरकारले अध्यादेश प्रक्रिया अघि बढाएको थियो। कंग्रेसले एकल संक्रमणीय व्यवस्थाले सबै समुदायको समावेशी समानुपातिक प्रतिनिधित्व हुने दावी गर्दै आएको छ।
एमाले प्रदेश प्रमुखहरूको नियुक्ति हतारमा नगर्न सरकारलाई दबाब दिएको छ। प्रदेश सभा र प्रतिनिधि सभा चुनाव सम्पन्न भई नयाँ सरकार गठनको संघारमा रहेकाले प्रदेश प्रमुख सहितका दीर्घकालीन प्रभाव राख्ने नियुक्ति नगर्न एमाले प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाब दिएको हो। एमालेका पोलिट ब्युरो सदस्य विष्णु रिमालले हिजो कान्तिपुरसँग भन्नुभयो, यति बेला प्रदेश प्रमुखको नियुक्ति गर्न मिल्दैन। राजनीतिक सहमतिमा गरिने नियुक्ति वर्तमान सरकारले एक्लै गर्न सक्दैन। हतारिएर निर्णय नगर्न हामीले प्रधानमन्त्रीलाई सन्देश पुर्याएका छौं। स्वतन्त्र, निर्विवादित र प्रतिष्ठित छविका व्यक्तिलाई 7वटै प्रदेशमा प्रमुख नियुक्ति गर्न बाँकी छ। प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई शपथ गराउने सहितका काम कारबाही गर्नेछन्। एमाले नेता रिमालले सरकारले जबरजस्ती प्रदेश प्रमुख नियुक्त गरेपछि बन्ने एमाले नेतृत्वको सरकारले हटाउने चेतावनी समेत दिनुभयो। मन्त्री परिषदको सोमबार बसेको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश प्रमुख नियुक्तिको तयारीबारे सुनाउनु भएको थियो। सम्भवतः आउने बैठकमा नियुक्ति हुने जानकारी देउवाले मन्त्री परिषदका सदस्यलाई दिनुभएको थियो।
युरोपेली मुलुक डेनमार्कले काठमाडौँ स्थित दूतावास बन्द गर्दै भारतको नयाँ दिल्लीबाट नेपाललाई हेर्न थालेको छ। दिल्ली स्थित डेनिस राजदूत पिटर टाक्सो जोन्सनलाई नेपालले सहमति समेत दिइसकेको छ। नेपाल स्थित डेनिस दूतावासले आफ्नो सबै कूटनीतिक कार्य सञ्चालन काठमाडौँबाट बन्द गरेको जानकारी एक महिना अघि नै परराष्ट्रलाई दिइसकेको छ। राजदूत टाक्सो जोन्सनले काठमाडौँ आएर ओहदाको प्रमाणपत्र बुझाएपछि यसको औपचारिक थालनी हुनेछ। डेनमार्कले गत नोभेम्बरदेखि काठमाडौँबाट आफ्नो कूटनीतिक कार्यक्रम बन्द गरेको हो। अहिले एउटा सानो युनिट मार्फत डेनिस सहयोगलाई निरन्तरता दिइरहेको डेनमार्कले जनाएको परराष्ट्र अधिकारीले बताएका छन्। तर त्यो सहयोग आगामी दिनमा निरन्तर हुने या नहुने विषय अहिले भन्न नसकिने अधिकारीहरूको भनाइ छ। शिष्टाचार महापाल दीपक अधिकारीले भन्नुभयो, डेनमार्कले कूटनीतिक कार्यक्रम बन्द गरेर नेपाललाई दिल्लीबाट हेर्ने निर्णय गरिसकेको छ। अहिले सहयोग परियोजना हेर्ने सानो निकाय राखिएको छ। डेनमार्कले बन्द गरे पनि अन्य मुलुकले केही वर्ष यता दूतावास खोलिरहेका छन्। काठमाडौँमा अब 25 मित्र मुलुकका दूतावास छन्। काठमाडौँमा भारत, चीन, अमेरिका, बेलायत, रुस, Japan, Australia, Pakistan, Sri Lanka, Bangladesh, Myanmar, France, Germany, Switzerland, Brazil, Qatar, Saudi Arab, United Arab Emirates, Finland, Egypt, Israel, Malaysia, Thailand, दक्षिण कोरिया र उत्तर कोरियाका दूतावास छन्। यस अलावा काठमाडौँमा अन्य 3 व्यक्तिहरू राजदूतको हैसियतमा रहन्छन्। युरोपेली महासंघका तर्फबाट राजदूत, राष्ट्रसंघका आवासीय प्रतिनिधि र सार्कका महासचिव पनि राजदूत सरह नै रहने गरेका छन्। दूतावास नभएका केही मुलुकहरूले नेपालमा अवैतनिक वाणिज्य दूत र महावाणिज्य दूत राखेर सम्बन्धलाई निरन्तरता दिएका छन्।
अस्पतालहरूले विभिन्न सेवाका नाममा चर्को शुल्क असुल्दै आएको आपूर्ति व्यवस्थापन विभागको अनुगमनमा भेटिएको छ। विभागले गरेको अनुगमनमा सेवा शुल्कको नाममा उपभोक्तालाई अत्याधिक रकम तिर्न बाध्य पारिएको देखिएको हो। विभागले सेवाग्राहीको उजुरीको आधारमा हिजो ग्वार्कोको बीएनबी अस्पताल र धापासीको ग्रान्डी इन्टरनेसनल अस्पतालमा अनुगमन गरेको थियो। त्यस क्रममा अस्पतालले विभिन्न शीर्षकमा चर्को रकम असुल गरिरहेको पाइएको हो। विभागका महानिर्देशक कुमार दाहालले भन्नुभयो, बिरामीप्रति संवेदनशील हुनुपर्ने ठाउँमा विभिन्न शुल्क उठाएर भ्रष्टाचार गरेको देखिन्छ। सेवा शुल्कमा भ्याट लगाउन पाइँदैन, तर अस्पतालहरूले मनपरी शुल्क उठाएका छन्। अनुगमनको क्रममा शय्या शुल्क लिएर फेरि अर्को शीर्षकमा बेड सर्भिस चार्ज, नर्सिङ सेवा शुल्क जस्ता दोहोरो खाले शुल्क लिने गरेको पाइएको छ। बेड शुल्कमाथि बेड सर्भिस चार्ज मान्य नहुने दाहालले बताउनुभयो। बिरामीको ज्यानमाथि खेलेर जथाभावी शुल्क असुलेका अस्पतालहरूलाई कारवाहीको दायरामा ल्याइने उहाँले दावी गर्नुभयो।
सरकारले भूकम्प पीडितलाई निशुल्क नम्बर उपलब्ध गराएको ट्याक्सी 85% बिक्री भइसकेको छ। यातायात व्यवस्था कार्यालय साना ठूला सवारी शाखा एकान्त कुनाका अनुसार सिन्धुपाल्चोक, काभ्रे र दोलखाका पीडितले आफ्नो नामका ट्याक्सी नामसारी गरेका हुन्। यातायात कार्यालयका अनुसार मंगलबारसम्ममा 1500 ट्याक्सी मध्ये 1399 दर्ता भएका छन्। 101 ट्याक्सी भने दर्ता हुन बाँकी नै छ। कार्यालयमा भूकम्प पीडित ट्याक्सी शाखाका फोकल पर्सन बासु तिवारीले दर्तामध्ये 85% अथवा 1189 बिक्री भइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, 15% पीडितले मात्रै आफूले ट्याक्सी चलाएका छन्। सकिने मिति नजिकैसँगै भिड पनि बढेको छ। सरकारले भूकम्प पीडितका लागि राहत स्वरूप ट्याक्सी नम्बर वितरण गर्न 2072 जेठ 28 गते मन्त्री स्तरीय बैठकबाट निर्णय गरेको थियो। सो निर्णय अनुसार 14 जिल्लाका 1500 पीडितले मङ्सिर मसान्तभित्रमा ट्याक्सी दर्ता गरिसक्नुपर्ने व्यवस्था छ। अब फेरि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। विश्व व्यापार संगठन WTO र विश्व आर्थिक मञ्चले इलेक्ट्रोनिक वर्ल्ड ट्रेड प्लेटफर्म EWTV मिलेर विश्वभरका सरकार, व्यापारी तथा सरोकारवालाहरूबीच ई कमर्सको अभ्यास र नीतिलाई प्रमुखताका साथ अघि बढाउन पहल थालेको छ। अर्जेन्टिनाको राजधानी ब्युनस आयर्समा जारी WTO को 11औं मन्त्रीस्तरीय सम्मेलनमा हिजो ई कमर्सबारे उच्च स्तरमा वार्ता भएको हो। जारी विज्ञप्तिमा छ, ई कमर्सबाट साना व्यापारलाई फाइदा पुग्ने निष्कर्ष निकालिएको WTO र फोरमले जनाएको छ। फोरमले जारी विज्ञप्तिमा उल्लेख छ, ई कमर्सलाई विश्व व्यापारमा बढ्दो शक्तिका रूपमा लिन सकिन्छ। अनलाइन व्यापारले सूक्ष्म, लघु र मध्यम आकारको व्यापार उद्योगलाई विश्वव्यापी अर्थ व्यापारमा प्रवेशमा सघाउनेछ, जहाँ हाल साना व्यापारलाई निषेध झैं गरिएको अवस्था छ। WTO का महानिर्देशक रोबर्टो एजेभेदोले SSME का लागि ई कमर्सप्रति बढ्दो रुचिले विश्वव्यापी व्यापार नीति निर्मातामाथि दबाव पुगेको बताएका छन्। उनले अनलाइन व्यापारबारे छलफल सकारात्मक दिशातर्फ बढेको प्रतिक्रिया दिएका छन्।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको कार्यक्रम समितिको बैठकमा सार्कको वार्षिक बजेटबारे छलफल अघि बढेको छ। सचिवालय 5 केन्द्र र 4 निकायको बजेटबारेमा छलफल गर्न सार्कको 54औं कार्य समितिको बैठक काठमाडौँमा सुरु भएको हो। गैर सार्क गतिविधिदेखि सार्कमा भएका खर्चको परम्परागत ढंगबाट हुने अडिटको विषय बैठकमा उठाइएको छ। सार्कलाई अधिकतम बजेट दिने भारतले बजेट र खर्चका बारेमा बढी चासो राखेको हो। अध्यक्ष मुलुक नेपालले सार्कलाई प्रभावकारी एवं प्रमाणमुखी बनाउन र चुस्त राख्न बजेट सदुपयोग तथा गैर सार्क गतिविधि कम गराउन सचिवालय बढी नै सक्रिय हुनुपर्ने भन्दै सुधारको अपेक्षा समेत राखेको छ। स्थापना यता सार्कले अपेक्षित कार्य गर्न नसकेको अवस्थामा यसको बजेट र परम्परागत ढंगबाट हुने अडिटका बारेमा छलफल अघि बढ्नुलाई अर्थपूर्ण मानिएको एक सहभागीले बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँग आणविक निशस्त्रीकरण सम्बन्धी निशर्त वार्ता गर्न चाहेको बताएको छ। उत्तरको आणविक हतियारलाई लिएर दुई देशबीचको तनाव चुलिएसँगै अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले निशर्त वार्ता गर्न चाहेको बताउनुभयो। वार्तापछि दुई देशको सम्बन्ध कसरी अघि बढाउने भन्ने तय गर्न सहज हुने विदेश मन्त्री टिलरसनको भनाइ छ। उत्तरसँग कुनै पनि सम्बन्ध नराख्ने अडानलाई केही सहज बनाउँदै विदेश मन्त्री टिलरसनले वार्ता मार्फत समस्या समाधान आवश्यक रहेको बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। यसअघि उत्तर कोरियाको आणविक कार्यक्रम तत्काल बन्द गर्न चेतावनी दिँदै आएको अमेरिकाले पछिल्लो समय वार्ताका लागि तयार रहेको बताएको हो।
अब खेल प्रसङ्ग। साफ च्याम्पियनसिप फुटबल बंगलादेशको राजधानी ढाकामा सन् 2018 को सेप्टेम्बरमा हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार सेप्टेम्बर 4 देखि 15 सम्म च्याम्पियनसिप हुनेछ। दुई दुई वर्षमा आयोजना गर्ने भनिएको साफको पछिल्लो संस्करण 23 डिसेम्बर 2015 देखि 3 जनवरी 2016 सम्म भारतको त्रिवेन्द्रममा भएको थियो। त्यसमा अफगानिस्तानलाई हराएर भारत फेरि च्याम्पियन भएको थियो। अफगानिस्तानले दक्षिण एसियाबाट बाहिरिँदै मध्यम एसियाली क्षेत्रको सदस्यता लिइसकेको छ। त्यसैले कुनै टिमलाई निम्त्याउने वा दक्षिण एसियाली 7 देशले मात्र आउने साफमा प्रतिस्पर्धा गर्ने भन्ने निश्चित भएको छैन।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्ला खेलमा चेल्सी, बर्नली र क्रिस्टल प्यालेस विजयी भएका छन्। तेस्रो स्थानको चेल्सीले नवप्रवेशी हडर्सफिल्ड टाउनलाई 3-1 ले पराजित गर्यो। 23औं मिनटमा टिमोई वाकायोको गोल मार्फत अग्रता बनाएको चेल्सीका लागि विलियन सिल्भाले 43औं मिनटमा अग्रता दोब्बर पारेका थिए। 64% बल पोजिसन आफ्नो पक्षमा पारेको चेल्सीले 50औं मिनटमा अर्को गोल गर्दै खेल 3-0 को अवस्थामा पुर्याएको थियो। तेस्रो गोल पेड्रोले गरे। खेलको इन्जुरी समयमा गोल गर्दै हडर्सफिल्डले अग्रता घटाएको थियो। 17 खेलको समाप्तिमा 35 अङ्क जोडेको चेल्सी दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँग समान अङ्क भए पनि गोल अन्तरमा पछि पर्दै तेस्रो स्थानमै यथावत रहेको छ। स्टोक सिटीमाथि 1-0 को जित निकाल्दै बर्नली तालिकाको चौथो स्थानमा उक्लिएको छ। वाटफोर्डलाई 2-1 ले हराएको क्रिस्टल प्यालेस 17औं स्थानमा उक्लिएको छ। प्रिमियर लिग फुटबलमा आज राति 7 खेल हुँदैछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी भेगतर्फ भने आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:46 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।